स्थानीय तहमा जनप्रतिनिधि आएपछि सेवाग्राहीले पाउने झन्झट पर्वतमा अझै हटेको छैन। सदरमुकाम कुस्मामै पनि सेवाग्राहीहरूले अपेक्षाकृत सेवा सुविधा पाउन सकेका छैनन्। जनप्रतिनिधिको कार्यालयमा कम उपस्थिति र कर्मचारीको ढिलासुस्तीले सेवा प्रवाह झन्झटिलो बनेको सेवाग्राहीको गुनासो छ।
खासै चाहिँ अब सचिवहरू नभएको होइन, सेवा त चाहिँ जे होस् हाम्रो अब यहाँ आउँदाखेरि पाउन पाइएछ, तर कार्यालयमा जाँदाखेरि अब सचिवहरू नभएको अवस्था छ। सचिवहरू चाहिँ अब जे होस् जनताहरूले चाहिँ सुलभ र सहज तरिकाले हाम्रो सेवाहरू चाहिँ हामीले जे जस्तो किसिमको खोजेको त्यो किसिमको अझ पाउन सकियो।
स्थानीय तहको जुन जसरी पुनर्संरचना राज्यको भयो, स्थानीय रूपमा चाहिँ सरकार बनेको पनि छ, तर सेवा हेर्दाखेरि अलि जुन ढङ्गबाट तीव्रता शाखा दिनुपर्ने हो त्यो देखिएन। अब जनप्रतिनिधिहरू पनि भेटिएनन् कार्यालयमा, अब प्रमुख पनि हुनुहुन्न, सायद कुनै कामले जानुभयो होला। अब कर्मचारीहरू अलि त्यति छिटो छरितो सेवा प्रवाह गरेको जस्तो अनुभूति पनि भएन।
जेठको पहिलो साता निर्वाचन भएर स्थानीय तहको काम सुरु गरे पनि अपेक्षाकृत काम गर्न नसकिएको जनप्रतिनिधिले पनि स्वीकार्छन्। कानूनी अडचन, नीतिगत समस्यासँगै कर्मचारीको व्यवस्थापन पनि स्थानीय तहमा चुनौतीको रूपमा देखिएका छन्। भवनको अभाव र पूर्वाधारको व्यवस्थापनमा समस्या भएका कारण पनि सेवाग्राहीलाई सुविधा दिन नसकिएको कुस्मा नगरपालिकाले जानकारी दिएको छ।
नगरपालिकाको भवन अलिकति सानो भएको कारणले गर्दा पनि विषयगत कार्यालयहरूलाई समायोजन गर्न अलिकति कठिन परिस्थिति भएको छ। हामीले यो भवनलाई हामी अहिले चाहिँ अब मिलाउँदैछौँ र विषयगत शाखा एकै ठाउँमा राखेर सबै सेवाग्राहीहरूलाई सहज तरिकाले सेवा सुविधाहरू उपलब्ध गराउँदैछौँ हामी। र अहिले केही अप्ठ्यारो परिस्थितिहरू आएका छन् र केही गुनासा पनि सुनिएको छ र हामी छिटोमा छिटो यो व्यवस्थापन गर्दैछौँ।
जनप्रतिनिधिहरूले भने नगरसभा समयमा सम्पन्न हुन नसकेको, कर्मचारीको अभावमा विषयगत शाखा विभाजनमा समस्या भएको लगायतका कारण समस्या आएको बताउने गरेका छन्। स्थानीय तहका विषयगत कार्यालय मार्फत उपलब्ध हुने सेवा सुविधा नगरपालिका मार्फत एकै ठाउँबाट दिन थालेपछि कार्यालय र कर्मचारी व्यवस्थापन नहुँदा सेवा प्रवाहमा समस्या आएको जनप्रतिनिधिहरूको भनाइ छ।
सुरुको अभ्यास भएको हुनाले कतिपय वडाध्यक्षहरूलाई, मेयर, उपमेयरहरूलाई, प्रमुख प्रमुखहरूलाई पनि कतिपय सन्दर्भमा कार्यशैली कस्तो गर्ने, कसरी अपनाउने, स्थानीय निकायहरू अब सबै ठाउँमा सुरुको वर्ष स्थापना गर्नुपर्नेछ। कतिपय ठाउँमा वडा कार्यालयहरू छैनन्। विषयगत कार्यालयहरूलाई पनि व्यवस्थापन सही हिसाबले गर्न सकिएको छैन। यसलाई कसरी प्रभावकारी हिसाबले कसरी जिम्मेवारी विभाजन गर्ने, कार्य विभाजन कसरी गर्ने र कसरी प्रभावकारी बनाउने भन्ने विषयमा यो सुरुको वर्ष भएको हुनाले हजुरहरूले आम जनताले खोजे जस्तो सेवा प्रवाह हुन सकेको कुरा नसकेको कुरा साँचो हो।
पहिलो पटक संघीयताको अभ्यास भएको र वडा कार्यालयको अभाव, पुराना कार्यालय मार्फत 35 वटा निकायमा काम अघि बढाउनु पर्दा समस्या देखिएको छ। नगरपालिकाले कानूनी र व्यवस्थापकीय समस्या देखाए पनि जनप्रतिनिधि र कर्मचारी दुवैले जनताका काममा चासो नदिएको अधिकांश सेवाग्राहीको गुनासो छ।